यस कार्यक्रमका सभानायक, आकर्षक व्यक्तित्वका धनी महाराजज्यू, आजको यस कार्यक्रमका अतिथिका रूपमा आसन ग्रहण गरिरहनुभएका आदरणीय दानवीर जनहरू, तपाईँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, बेनिघाट रोराङ गाउँपालिकाको अध्यक्षको तर्फबाट, बेनिघाट रोराङ गाउँपालिकाको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिले यहाँसँग क्षमा याचना गर्न चाहन्छु, किनभने धेरै समय तपाईँहरूसँग बस्न मन हुँदाहुँदै पनि समयको बावजुद बस्न सक्ने अवस्थामा छैन। मैले सुन्ने गरेको छु, बुढापाकाहरू के भन्थे भने दानीलाई हानि र खुनीलाई हुनी कहिल्यै हुँदैन। यो बुढापाकाहरूको भनाइ हो, तपाईँहरूको जीवनमा पनि लागू हुन्छ त्यो। हामी अनुसरण गर्छ कि गर्दैनौँ, त्यो बोलेर होइन, त्यो व्यवहारबाट पुष्टि गर्नुपर्छ। यो गुरुकुल भवन जो बनाउने कुरा गरिराखेका छ, बेनिघाट रोराङ गाउँपालिका गजुरी गाउँपालिकामा बनिरहेको भवनमा टाढा बस्न सक्दैन। अघि गुरुले भने जस्तै हो, कृष्ण र राधा चाहिँ दुईटा मिलेर, दुईटा चाहिँ आधा आधा, पूरक चाहिँ दुईटा मिल्दा मात्रै हुन्छ भने जस्तै यो गजुरी गाउँपालिका भए पनि मैले विगतमा पनि भनेको छु, यो बेनिघाट रोराङ गाउँपालिका जस्तै लाग्छ मलाई, केही फरक छैन। त्यसो भनिरहँदाखेरि विगतमा पनि हामीले बेनिघाट रोराङ गाउँपालिकाले यहाँको वृद्धाश्रमलाई हामी वडा अध्यक्षज्यू, 3 नम्बर वडाको वडा अध्यक्षज्यूलाई साक्षी राखेर म जवानी बसेर मैले भनेको थिएँ, हरेक वर्ष वृद्धाश्रमको निम्ति 2 लाख दिने र हाम्रो कार्यकाल अर्को 4 वर्ष 5 वर्षमा एक वर्षमा 2 लाख मात्रै दिन सक्यौँ र अर्को वर्षबाट हरेक वर्ष 5-5 लाखको दरले हामी यो वृद्धाश्रममा दिन्छौँ भनेर हामीले निर्णय गरिसकेका छौँ। यो तपाईँलाई पहिलो पनि जानकारी गरायो भने अहिलेको कार्यक्रममा, अहिलेको यो जो कार्यक्रम छ यसका निम्ति मलाई मन थियो सबैभन्दा पहिलो हुन पायो भन्ने मलाई मन थियो, पहिलो हुन सकिनँ, फेरि पनि कन्जुसाइ गरेको छैन। 5,11,000 बेनिघाट रोराङ गाउँपालिकाले यो कार्यक्रममा पनि तपाईँलाई दिने गर्दछ। यसो भनिसके पछाडि अनि मैले व्यक्तिगत रूपमा के गर्न सक्छु त भन्दा, मैले अस्ति भर्खरै मात्रै मेरो छोरोको जन्मदिन थियो र त्यो जन्मदिन छोरो नेपालमै भइदिएको भए 20-25 लाख पैसा त उसले बर्थडे मनाएर सक्थ्यो होला नि त। त्यो खर्च पनि मैले अब यस्तो कार्यमा लगानी गर्नुपर्छ भनेर 25,000 रुपियाँ पैसा चाहिँ व्यक्तिगत रूपमा मैले यहाँ हस्तान्तरण गर्ने निर्णय पनि गरेको छु। यो पनि तपाईँहरूलाई जानकारी गराउँदै म यस्ता कार्यहरू वास्तवमै भन्ने हो भने मैले पटक पटक भनेको छु, सत्कर्म सत्कार्य सत्परिणाम, यो व्यवहारबाट पुष्टि गर्नुपर्छ। हामी लामो समयदेखि मुलुकमा पहिचानको कुरा गरिराख्दाखेरि यो नेपालको पहिचान भनेको यही हो। हामी यो छोडेर अर्को चिज खोज्न गइराखेका छौँ। अब हामीले दत्तचित्त भएर धर्म कर्म के हो त? धर्म भनेको इमान्दार हो, धर्म भनेको सत्य हो, धर्म भनेको न्याय हो। त्यसैले त्यसतर्फ यहाँहरू सबैलाई लाग्नका निम्ति विशेष अनुरोध गर्दै, मलाई थाहा छ हाम्रो गुरु महाराजले देवघाटमा लगाउनु भएको कार्यक्रममा पनि मैले आएर त्यो कार्यक्रममा पनि 21,000 रुपियाँ दान गरेको छु र यस्ता धेरै कार्यक्रमहरूमा सहभागी बन्ने अवसर मलाई प्राप्त भएको छ र म धेरै ठाउँमा सहयोग गर्ने कुरामा यही हो, मन हुनेछ धन हुँदैन, धन हुनेछ मन हुँदैन। त्यसैले कृपया धेरै ढिलो भइसकेका छ, धेरै धनाढ्यहरू यो मलेखुको वरिपरि हुनुहुन्छ, मरेर लानु केही छैन। पुस्तौँ पुस्ताका लागि नाम राख्ने बेला यही हो। साइत मङ्सिरमा जुरेको छ, कंसाई नगरिकन बढाइदिनुहोस्। धेरै पैसा भएर दानवीरहरू यता हुनुहुन्छ, तर कंसाई गरिराख्नु भएको छ। मन खुलेर सहयोग गर्नका निम्ति बेनिघाट रोराङको तर्फबाट म विशेष अनुरोध गर्न चाहन्छु, किनभने धन हुनेहरू धेरै हुनुहुन्छ, यहाँ मन नहुनेहरू पनि धेरै हुनुहुन्छ। त्यसो भइसके पछाडि हाम्रो लक्ष्यमा हामीलाई पुग्न कठिनाइ हुने छैन भन्दै र विशेष गरी मैले हाम्रो वडा अध्यक्षज्यूलाई अघि पनि भने, उहाँलाई साथी राखेर त्यो वडाले सिफारिस गर्ने र हरेक वर्ष वृद्ध।
त्यो प्रतिबद्धता जाहेर गर्दै भावी दिनहरूमा पनि आगामी दिनमा थप कार्यक्रमहरू आयो भने बेनिघाट रोराङ गाउँपालिकालाई चाहिँ यहाँले छुटाउनु हुने छैन भन्ने एकदम दृढ विश्वास र अपेक्षा गर्दै तपाईँहरूको साथमा सदैव रहने प्रतिबद्धता व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
एकछिन बसिदिनु होला, सम्मान पत्र ग्रहण गरेर गइदिनु होला। छिटोभन्दा छिटो